नमस्कार, म अक्कल सिंह तपाईहरुको माझ आइसकेँ एकाउन्ट सम्बन्धी फेरि नयाँ भिडियो ल्याएर। र आजको टपिक रहेको छ यो एमबिए सेकेन्ड सेमेस्टरको कस्ट भोल्युम प्रफिट एनालाइसिस, जसमध्ये एक्सपेक्टेड प्रफिट अन्डर अनसर्टेनिटी, जुन चाहिँ यो 4.43 को क्वेसन योभन्दा अघिल्लो भिडियोमा मैले राखिसकेको छु। त्यसमा केही क्वेसनहरू छुटेको थियो जुन लङ भिडियो बन्यो, जसका कारणले गर्दा बाँकी रहेका क्वेसनहरू हैन यसमा म देखाउन गइरहेको छु। अब यहाँ यो 7 नम्बरबाट सुरु गरौँ। यो 6 सम्म मैले अघिल्लो भिडियोमा व्याख्या गरिसकेको छु। आज 7 नम्बरदेखि अब probability of profit being less than rupees 1,20,000 भन्छ है, जसमा 1,20,000 भन्दा कम हुने सम्भावना कति छ भन्छ। अब 1 लाख भन्दा बढी हुने सम्भावना हामीले निकालिसकेका छौँ कति भनेपछि 88.69% निकालिसकेका छौँ। अब 1,20,000 भन्दा बढी नाफा हुने सम्भावना चाहिँ 88.69% रहेछ, 88.69% है। 1,20,000 भन्दा बढी नाफा हुने सम्भावना 88.69% रहेछ भने अब टोटल पर्सेन्टबाट अब यो जस्तो जुन 1,20,000 भन्दा बढी नाफा कमाउने सम्भावनालाई घटाइदिने हो भने 1,20,000 भन्दा कम नाफा हुने सम्भावना चाहिँ आउँछ है। अब टोटल चाहिँ 1, अब probability of profit being greater than 1,20,000 भनेपछि 8869 भनेपछि 1बाट घटाउँदाखेरि 0.1131 अर्थात् 11.31% चाहिँ के हो त, यो 1,20,000 भन्दा नाफा कम हुने सम्भावना चाहिँ 11.31% छ भन्ने भयो। त्यस्तै अर्को हाम्रो छ probability of demand being between 5,000 and 7,000 भन्ने छ। अब यो डिमान्डको कुरा आएको छ यसमा। अब योभन्दा अगाडि प्रफिटको कुरा आएको थियो, अब यहाँ डिमान्डको कुरा आएको छ। अब डिमान्डको कुरा आउनु बित्तिकै अब if demand 5,000 है, 5,000 र 7,000 को बिचमा यस्तो क्वेसन प्रायः सोधिरहेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू यसमा अलिकति कन्फ्युज हुनु भइराखेको हुन्छ हैन, यसलाई क्लियर पार्न गइरहेको छु। डिमान्ड चाहिँ 5,000 र 7,000 को बिचमा हुँदाखेरि कसरी गर्ने भन्दाखेरि दुईटा दियो यसमा है, 5,000 र 7,000 भनेपछि यदि मानौ डिमान्ड 5,000 हो भने अब हाम्रो फर्मुला हो, हामीले डिमान्डलाई लिएर जानुपर्छ। X minus X mean upon standard deviation, 5,000 minus 6,000 upon 1183.22 गर्दाखेरि -0.85 आयो। त्यस्तै if demand चाहिँ कति 7,000 भएको बेलामा हाम्रो फर्मुला पनि त्यही हो। अब एउटा Z1 गरौँ, एउटा Z2 गरिदिउँ है सजिलोको लागि। Z2 X minus X mean divide by standard deviation भनेपछि 7,000 हुँदाखेरि के त भन्दाखेरि 7,000 हुँदाखेरि 0.85 आयो है। अब एउटा प्लसमा आयो, एउटा के आयो माइनसमा आयो, एउटा केमा आयो प्लसमा, एउटा माइनसमा आयो। अब 0.85 को हामीले जेड टेबल हेर्नु पर्यो। जेड टेबल हेर्दाखेरि पहिला दुईटा पछि अर्को हेर्नुपर्छ भनेको मैले तपाईँलाई। एकातिर एक लाइनतिर चाहिँ 0.8, अर्कोतिर 0.05 हेर्ने है। यसको हेर्दाखेरि सिधा यो लाइनमा चाहिँ 0.8 हेर्नु पर्यो। अनि यो जुन यहाँनिरको जुन यहाँनिर हो, यहाँनिर चाहिँ हेर्दाखेरि हामीले के हेर्नु पर्यो, 0.05 हेर्नु पर्यो। यदि हेर्दाखेरि अब के आउला भन्दाखेरि त्यो हेर्नुहोस् एकचोटि 0.3023 छ है यसको भ्यालु, 0.3023 छ यसको भ्यालु हेर्नु है। यो चाहिँ कसरी हेर्ने अब यो विचार गर्नु। अब एउटा चाहिँ कहाँ हेर्नु पर्यो, 0.8 मा हेर्नु पर्यो, अर्को चाहिँ 0.05 मा हेर्दाखेरि 0.3023 आयो। अब यसलाई हामीले टेबल बनाउनु पर्ने हुन्छ। यसको जेड कर्भ बनाउनु पर्यो है। अब एरिया कहाँ कहाँ पर्छ, कति कति पर्छ भनेर चाहिँ म त अब यसलाई बनाइदिन्छु तपाईँहरूको लागि म यसको लागि। अब हेरौँ जेट सबभन्दा पहिला यहाँ अब जेट 0 है, जेट 0 यो भइहाल्यो। अब एउटा हुन्छ जेट माइनस 0.85 माइनस यो साइडतिर भयो, प्लस चाहिँ यो साइडतिर भयो है, यता प्लस यता माइनस भनेपछि जेट अब एउटा जेट 1 भयो, जेट 2 भनेको 0.85 है। अब एरिया चाहिँ कहाँ कहाँ पर्छ है, यो जेड 0 देखि जेड 1 सम्म चाहिँ कति भन्दाखेरि 0.3023 भयो। अब त्यस्तै जेड 0 देखि जेड 2 सम्म पनि 0.3023 भयो। अब हाम्रो एरिया जेड 1 देखि जेड 2 सम्म है, जेड 1 देखि जेड 2 सम्मको एरिया हेर्न पर्यो। यो सबैलाई के गर्नु पर्यो, सेडेड गर्नु पर्यो है सबैलाई। हाम्रो एरिया चाहिँ जेड 1 देखि है जेड 2 सम्म पुरै। अब हामीले के गर्नुपर्छ भन्दाखेरि दुइटैलाई के गर्नु पर्यो, दुइटैलाई जोड्नु पर्यो। अब यति भइसक्यो, अब हाम्रो यसको भ्यालु निकाल्नु पर्यो भनेपछि यो जेड 1 देखि जेड 2 सम्म, जेड 1 देखि जेड 2 सम्म है। ल हेरौँ त, ल हेर्नुहोस् त। अब हेरौँ है, probability of demand being in between 5000 and 7000 unit भनेपछि जेड 1 देखि जेड 2 को एरियासम्म। अब यो एरिया र दुईटै एरिया जोड्नु पर्यो कि सेडेड एरिया जोड्नु पर्यो भनेपछि यहाँदेखि यहाँसम्म चाहिँ 0.3023, यो जेड 0 देखि जेड 2 सम्म चाहिँ एरिया 0.3023 भनेपछि दुईटैलाई जोड्नु पर्यो भनेपछि कति हुने भयो, 0.3023 प्लस 0.3023, दुईटैलाई जोड्नुहोस् त ल, दुईटैलाई जोड्नुहोस्, कति हुन्छ 0.6046 or 60.46% हुन्छ क्या हो, 60.46%। ल अब यसपछि अर्को सोधेको छ हामीलाई, के सोधेको छ भन्दाखेरि हेर्नु है, अर्को सोधेको के छ अब प्रोबेबिलिटी अफ डिमान्ड, अब 9 नम्बर सोधेको छ, probability of demand being between, हेर्नु है के भन्छ भन्दाखेरि 7000 र 9000 को बिचमा, कतिको 7000 र 9000 को बिचमा, 7000 unit and 9000 units है। अब if demand same है, if demand, हेर्नुहोस् ल राम्रोसँग, if demand कति भन्दाखेरि if demand x भनेको 7000 युनिट, यदि 7000 हुँदाखेरि के हुने, अब Z1 X minus X mean divide by standard deviation. X भनेको 7000, mean भनेको कति हो भनेपछि 6000 अपन 118322 भनेपछि यसको त हामीले निकालेकै छौँ 0.85 प्लसमा आयो। अब if demand x कति भनेको छ भनेपछि 9000 युनिट्स। अब 9000 हुँदाखेरि कति हुने है, 9000 हुँदा कति हुने भन्दाखेरि Z2 है, Z2 X minus X mean divide by standard deviation. अब एक्स भनेको कति हुन्छ भन्दाखेरि एक्स भनेको 9000 माइनस मिन भनेको कति छ भन्दाखेरि 6000 डिभाइड 1183.22। ल भाग गर्नुहोस् कति आउँछ है। ल भाग गरौँ त ल, कति 3000 डिभाइड बाई 11.83 गर्दा कति आउँछ 2.54 आयो क्या। ल 2.54। अब 2.54 आयो भनेपछि अब from the Z table area, from the Z table area, the area lies between Z by 0.85 85 is कति, यो त अघि नै निकालेको छौँ 0.3023, 0.3023 है। त्यस्तै अब अर्को कति आउँछ निकाल्नुहोस् त ल, हेर्नुहोस् यो कतिको भन्दाखेरि 2.5 को जेड बराबर 2.54 इज कति आउँछ भन्दाखेरि हेर्नुहोस् त ल, एकातिर 2.5 अर्कोतिर एकातिर 2.5 2.5 2.5 र अर्कोतिर 4 4945 4945 4945 है। जेड 0.85 को चाहिँ 0.3023 एन्ड जेड को 2.4 को चाहिँ 4945 आयो है। अब हामीले टेबल बनाउनु पर्यो। हामीले यो कर्भ जेडको एरिया कहाँ कहाँ पर्छ भनेर बनाउँदाखेरि जेड 0 यहाँ आयो, दुईटै प्लस छन्, प्लसमा दुईटै प्लस यता गयो है, एउटा चाहिँ यहाँनिर गयो। जेड भनेको 85, एउटा 0.85 है, यहाँ अर्को चाहिँ जेड भनेको 2.54, ल 2.5 यता गयो, अर्को यो भयो है। अब हाम्रो एरिया के भन्छ भन्दाखेरि यो Z1, यो Z2, यो 5000 को चाहिँ एउटा 7000, एउटा 9000 है। अब यो भनेको यो मिन हो, यो मिन भनेको कति भन्दाखेरि 6000। अब x1 भनेको कति हो, एउटा चाहिँ कति छ 7000, x2 9000। हामीलाई सोधेको छ 7000 र 9000 को बिचमा कति, 7000 र 9000 को बिचमा भनेपछि हामीलाई चाहिएको एरिया यो हो है, चाहिएको एरिया यो हो। अब एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि यहाँदेखि यहाँसम्म चाहिँ कति छ, कति छ भन्दाखेरि 0.3023 है। अब यहाँदेखि यहीँसम्मको पुरै एरिया, फुल एरिया है, फुल एरिया। अब जस्तो यो यहाँदेखि यहाँसम्मको फुल एरिया चाहिँ कति हो भन्दाखेरि 0.4945। अब Z0 देखि Z2 सम्मको चाहिँ एरिया 0.4945, Z0 देखि Z1 सम्मको एरिया चाहिँ 0.3023। भनेपछि हामीलाई चाहिएको चाहिँ Z1 र Z2 को बिच 7 र 9 को बिच चाहिएको हामीलाई कुन चाहिएको, 7 र 9, 7000 र 9000 को बिच, यो दुईटा बिचको चाहिएको। यहाँदेखि Z0 देखि Z2 सम्म 0.4945, Z0 देखि Z1 सम्म 0.3023। भनेपछि टोटल हामीलाई एरिया चाहिएको भनेको के हो भन्दाखेरि चाहिएको एरिया हामीलाई Z1 देखि Z2 भनेपछि यो टोटल यहाँदेखि यहाँसम्म यो एरिया घटाउने हो भने भनेपछि Z0 देखि Z2 को एरियामा Z0 देखि Z1 को एरिया घटाउने हो भने के आउँछ त हाम्रो चाहिँ यो 7000 र 9000 को बिचको आउँछ भन्ने कुरा भयो है। ल अब हामी जाउँ हिसाबतिर जाउँ। अब हिसाबतिर जाँदाखेरि अब यता मेटेँ मैले। ल हेर्नु है, अब probability of demand being in between 7000 units and 9000 units भनेको कति हुन्छ भन्दाखेरि 0.4945 minus 0.3023। ल जति आउँछ त्यो चाहिँ हुन्छ है। ल निकाल्नुहोस् कति हुन्छ। अर्को 10 मा सोधेको छ, हेरौँ अब। ल हेर्नुहोस् त, ल हेरौँ है। 10 नम्बरमा प्रोबेबिलिटी अफ प्रफिट, प्रफिटको कुरा आयो, बिङ रुपिज 1,50,000 भने है। अब एक्स प्रफिट 1,50,000, त्यस्तै एक्स मिन हाम्रो आएको थियो कति, हेर्नु त मिन कति थियो, मिन 2,70,000 हो क्या, 2,70,000। Standard deviation 1,24,238.10। अब Z X mean X minus X mean upon 1,50,000 minus 2,70,000 upon 1,24,238.10। ल निकाल्नुहोस् कति आउँछ। ल हेर्नु है, यो क्यालकुलेसन गर्दाखेरि -0.97 आयो। From the Z table area, the area lies between Z0, Z है यो Z0 to Z97 गर्दा 0.3340 आयो। अब यसलाई बनाऊ भयो, जेड बराबर 0 माइनस आछ, माइनस यतातिर हुने भयो, जेड बराबर -0 माइनस है -0.97 है 97। अब यी दुईटा बिचको एरिया कति छ? 0.333340 है। अब हामीलाई चाहिँ के भन्दाखेरि के भनेको छ, 1,50,000 हुने भने हो। 1,50,000 भनेपछि अब यो मिन चाहिँ 270 हो है। यो मिन चाहिँ यहाँ चाहिँ कति हो, सेड्युल प्रफिट चाहिँ कति 1,50,000, 270देखि 1,50,000 हुने सम्भावना भनेपछि 0.3340 भनेपछि यो 33.40% आउने भयो है। सिधै probability of profit being 1,50,000 भनेपछि सिधै डाइरेक्ट यहाँदेखि यहाँसम्मको 0.3340, 0.3340 वा यो भनेको कति हो 33.40% हो है। ल यति भइसकेपछि इक्जाममा आउने जुन परीक्षामा जुन आउने जुन इम्पोर्टेन्ट टपिक हो, इम्पोर्टेन्ट क्वेसन हो, यति जान्नुभयो भने तपाईँहरूले इक्जाममा आउने सम्पूर्ण क्वेसनहरू गर्न सक्नुहुन्छ। योभन्दा अगाडि पनि मैले एउटा क्वेसन गरिदिएको छु मल्टी प्रोडक्टवाला हैन, प्रोफिट म्याक्सिमाइजेसनको। अब यो प्रोफिट अनसर्टेनिटीको क्वेसन यो भयो। दुईवटा क्वेसन तपाईँले राम्रोसँग हेर्नुभयो भने परीक्षामा आउने जस्तोसुकै क्वेसन पनि तपाईँले गर्न सक्नुहुन्छ भन्ने आशा राखेको छु। यदि तपाईँहरूलाई कुनै क्वेसन कन्फ्युज लागेको छ, इक्जामको क्वेसन गरिदिनु पर्ने छ, परीक्षामा आएको क्वेसन कुनै वर्षको छ भने त्यो मलाई कमेन्ट बक्समा लेख्नु होला, मैले त्यो क्वेसन तपाईँहरूलाई गरेर राखिदिनेछु। भन्दै हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला हैन भन्दै आजलाई बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।